जीवनमा आलस्यलाई पूर्ण रूपमा जडबाट उखेल्ने र यसको सट्टा ऊर्जा, उत्साह र उत्पादकताले भरिएको दिनचर्या निर्माण गर्ने सबैभन्दा प्रभावकारी र वैज्ञानिक रूपमा प्रमाणित तरिकाहरू भनेको यसलाई कुनै नैतिक कमजोरी होइन, बरु तपाईँको शारीरिक, मानसिक र भावनात्मक अवस्थाको संकेतको रूपमा बुझ्नु हो। आलस्य प्राय निद्राको कमी, असन्तुलित आहार, तनाव, स्पष्ट लक्ष्यको अभाव वा असफलताको डर जस्ता जडहरूबाट जन्मिन्छ र यिनलाई एक एक गरी सम्बोधन गरेर मात्र यसलाई दिगो रूपमा हराउन सकिन्छ, जसले तपाईँको जीवनलाई साँच्चै परिवर्तनशील बनाउँछ। सर्वप्रथम, आफ्नो शारीरिक आधार मजबुत बनाउनुहोस्, किनकि आलस्यको सबैभन्दा ठूलो इन्धन थकान नै हो। राति सधैँ 7-9 घण्टा गहिरो र गुणस्तरीय निद्रा लिनुहोस्, जसले मस्तिष्कलाई आराम दिन्छ र भोलिपल्ट ऊर्जा प्रदान गर्छ। दिनमा सन्तुलित र पौष्टिक खाना खानुहोस्, जसमा फलफूल, तरकारी, प्रोटिन र कार्बोहाइड्रेटको मिश्रण होस्, ताकि रक्त शर्करा स्थिर रहोस् र दिउँसो झुम्का नलागोस्। कम्तीमा 2-3 लिटर पानी पिउनुहोस्, किनकि डिहाइड्रेसनले एकाग्रता र ऊर्जा दुवै नष्ट गर्छ। र हप्तामा कम्तीमा 150 मिनट मध्यम व्यायाम गर्नुहोस्, जस्तै बिहानको 30 मिनट पैदल हिँडाई, योग वा साइक्लिङ, जसले एन्डोर्फिन हर्मोन निकाल्छ र आलस्यको सट्टा प्राकृतिक खुसी ल्याउँछ। दोस्रो, लक्ष्यहरूलाई स्पष्ट र व्यवहार्य बनाउनुहोस्। ठूला सपनाहरूले डर लाग्छ, तर साना कदमहरूले सफलता दिन्छन्। जस्तै यो महिनामा किताब पूरा गर्नुपर्छको सट्टा आज 10 पेज मात्र पढ्छु वा 15 मिनट जिम गर्छु जस्ता SMART, smart अर्थात् specific, measurable, achievable, relevant, time bound लक्ष्यहरू बनाउनुहोस्। एउटा कागजमा लेख्नुहोस् र हरेक बिहान हेर्नुहोस्, जसले दिमागलाई दिशा दिन्छ र आलस्यको बहाना हटाउँछ। तेस्रो, प्रसिद्ध 2 मिनट नियमलाई जीवनको हतियार बनाउनुहोस्। जब कुनै काम गर्न मन नलाग्छ वा आलस्यले घेरा हालेको लाग्छ, आफैलाई मात्र मात्र 2 मिनट यो काम सुरु गर्छु भन्नुहोस्, जस्तै व्यायामको लागि जुतामा मात्र हात पुर्याउनु वा पढाइको लागि किताब खोल्नु मात्र, किनकि वैज्ञानिक रूपमा गतिशीलता सुरु भएपछि न्युरोनहरू सक्रिय हुन्छन् र प्राय यो सानो सुरुवातले पूरै काम पूरा हुने गरी गति समात्छ, जसले आलस्यको जालो तोड्छ। चौथो, आफ्नो वातावरणलाई आलस्य विरोधी बनाउनुहोस्। काम गर्ने ठाउँलाई सफा, व्यवस्थित र प्रेरणादायी बनाउनुहोस्, जस्तै डेस्कमा मात्र आवश्यक सामान राख्नुहोस्, ध्यान भङ्ग गर्ने मोबाइललाई फोकस मोडमा राखेर अर्को कोठामा थन्क्याउनुहोस् वा एपहरू जस्तै फरेस्ट प्रयोग गरेर डिजिटल विचलन रोक्नुहोस्। र काम सुरु गर्नुअघि एउटा सानो अनुष्ठान अपनाउनुहोस्, जस्तै गहिरो सास लिने, मनपर्ने इन्स्ट्रुमेन्टल सङ्गीत बजाउने वा आजको पहिलो कदम लेखेर टाँस्ने, जसले दिमागलाई अब क्रियाशीलताको समय भन्ने शक्तिशाली संकेत दिन्छ र आलस्यलाई प्रवेश नै नदिन्छ। पाँचौं, पुरस्कार र सकारात्मक सुदृढीकरणको प्रणाली स्थापना गर्नुहोस्। एउटा सानो लक्ष्य पूरा भएपछि आफूलाई तुरुन्तै पुरस्कार दिनुहोस्, जस्तै मनपर्ने चिया पिउने, 5 मिनट रिल हेर्ने वा साथीसँग छोटो च्याट गर्ने, किनकि यो डोपामाइन सर्किटलाई सक्रिय गर्छ, जसले कामलाई सुखद अनुभव बनाउँछ र आलस्यको सट्टा उत्साहको लत बसाउँछ। तर सावधान रहनुहोस्, पुरस्कार सधैँ लक्ष्यपछि मात्र। छैठौं, आलस्यको गहिरो जडहरूको अन्वेषण गर्नुहोस्। के यो पूर्णतावादको डर हो, जसले सबै थोक सही नभई सुरु गर्दिन भन्न बाध्य पराउँछ, वा असफलताको आघात हो, वा स्पष्ट उद्देश्यको कमी? एउटा डायरीमा हरेक दिन 5 मिनट लेख्नुहोस्, आज आलस्य किन आयो, यसको कारण के थियो, र यदि गहिरो लाग्छ भने साथी, परिवार वा काउन्सिलरसँग खुला कुराकानी गर्नुहोस्, किनकि जब कारण बुझिन्छ तब समाधान, जस्तै डरको लागि सानो प्रयोग वा उद्देश्यको लागि भिजन बोर्ड बनाउने, आफै स्पष्ट र सजिलो हुन्छ। अन्तमा धैर्य र दया राख्नुहोस्। आलस्यलाई हराउने यो यात्रा कुनै रातारातको जादु होइन, बरु साना साना दैनिक अभ्यासहरूको संग्रह हो, जसलाई हप्तामा एकपटक आफ्नो प्रगति मूल्याङ्कन गरेर सुधार्न सकिन्छ। र यदि कुनै दिन असफल हुनुभयो भने आफैलाई माफ गर्नुहोस्, भोलिबाट फेरि सुरु गर्छु भन्दै। याद राख्नुहोस्, आलस्यलाई पराजित गर्ने यो प्रक्रिया तपाईँको जीवनलाई नयाँ उचाइ दिन्छ। यी कुरा नियमित अपनाउनुभयो भने केही हप्तामै तपाईँको दिनचर्या गतिशील, सन्तुष्ट र उपलब्धिपूर्ण बन्नेछ। आलस्य बिस्तारै पुरानो स्मृति मात्र बन्नेछ। सुरु गर्नुहोस् आजै एउटा सानो कदमबाट र हेर्नुहोस् कसरी जादु हुन्छ।